नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। व्यवस्थापिका संसदमा संविधान संशोधन विधेयकमाथि छलफल आज सुरु भएको छ। संशोधन प्रस्ताव मुलुकको हितमा नभएको भन्दै प्रमुख प्रतिपक्षी एमाले सहितका दलको विरोधका कारण यसअघि विधेयक अघि बढ्न सकेको थिएन। आज बिहान प्रतिपक्षी दलसँग सहमति भएपछि संसद बैठक छलफल सुरु भएको हो। विधेयकमाथिको सैद्धान्तिक छलफल आज सकिएको छ। सैद्धान्तिक छलफलमा भाग लिने अधिकांश सांसदले विधेयक पारित गर्नुपर्ने धारणा राखेका छन्। एमाले लगायतका विपक्षी दलले भने छलफलमा सहभागिता जनाएनन्। कानुन मन्त्री अजय शङ्कर नायकले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्दै मधेस तराईका असन्तुष्टि सम्बोधनका लागि संविधान संशोधन आवश्यक रहेको बताउनुभयो। विधेयकमाथिको सैद्धान्तिक छलफलमा आज 15 जना सांसदले धारणा राखेका छन्। तीमध्ये अधिकांशले मधेसी मुलुकका असन्तुष्टि सम्बोधन गर्दै संशोधन मार्फत संविधानको स्वीकार्यता बढाउनु पर्ने बताएका थिए। केही सांसदले थारू समुदायका माग सम्बोधन गर्न विधेयक पारित गर्नुपर्ने, विधेयक परिमार्जन गर्नुपर्ने माग समेत गरेका छन्। बैठकको सुरुमा नेकपा एमालेका उपनेता सुभाष नेमाङले संशोधन विधेयकमाथिको आजको छलफलमा मौन विरोध गर्ने बताउनुभयो। विधेयक मुलुकको हितमा नभएको भन्दै उहाँले कसका लागि संविधान संशोधन गर्न खोजिएको हो भनी प्रश्न गर्नुभयो। छलफल अवधिभर मजदुर किसान पार्टीका सांसदले संशोधन प्रस्ताव फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए। अब विधेयकमाथि संशोधन हाल्न 72 घण्टाको समय दिएपछि थप छलफल गर्ने वा समितिमा पठाउने भन्ने निर्णय हुनेछ। धेरै संशोधन परे छुट्टै विषय समिति बनाएर पठाइने संसद सचिवालयले जनाएको छ। संशोधन प्रक्रिया अघि बढाउने सरकारको तयारी र छलफल नै हुन नदिने एमाले सहितका प्रतिपक्षी दलको अडानका कारण लामो समयदेखि संसद बैठक अवरुद्धै हुँदै आएको थियो। सभामुख अन्सरी घरतीको सक्रियतामा सिंहदरबारमा आज बिहान भएको बैठकमा विधेयकमाथिको छलफल अघि बढाउने सहमति भएको थियो। दिउँसो बसेको एमाले सहितका विपक्षी दलको बैठकले संविधान संशोधनको छलफलमा अवरोध नगर्ने तर आफू भने सहभागी नहुने निर्णय गरेको थियो। यस्तै संसद बैठक आगामी 19 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित हुन नदिने बताउनु भएको छ। एमाले सिन्धुलीको प्रथम जिल्ला प्रतिनिधि परिषदको आज उद्घाटन गर्दै अध्यक्ष ओलीले सो प्रस्तावमाथि संसदमा सैद्धान्तिक छलफल भए पनि त्यो राष्ट्रहित विपरीत भएकाले पारित हुन नदिने बताउनुभयो। उहाँले भन्नुभयो, संशोधन प्रस्ताव देशको हित विपरीत तथा निर्वाचन बिथोल्ने अर्को प्रयास मात्रै भएकाले पास हुँदैन। एमालेको दबावमा मात्रै सरकारले चुनाव घोषणा गरेको दावी गर्दै अध्यक्ष ओलीले त्यसलाई बिथोल्नका लागि संसदको नाटक रचिएको आरोप लगाउनुभयो। उहाँले चुनाव तोकिएकै मितिमा हुने भन्दै त्यसलाई कुनै शक्तिले रोक्न नसक्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतमा प्रहरी महानिरीक्षक नियुक्ति सम्बन्धी मुद्दाको सुनवाई आगामी मंगलबारसम्मका लागि लम्बिएको छ। अधिवक्ता कपिल देव ढकाल र डीआईजी नवराज सिलवालले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने सरकारको निर्णय गैरकानूनी भएको भन्दै दायर गरेको रिटमाथिको बहस आज नसकिएपछि मंगलबारसम्मका लागि हेर्दा हेर्दैमा सारिएको हो। न्यायाधीश हरिकृष्ण कार्की र तेजबहादुर केसीको संयुक्त इजलासमा आज निवेदकका पक्षबाट 5 जना अधिवक्ता र सरकारी निर्णयको प्रतिरक्षा गर्दै महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठ सहित 5 जना सरकारी वकिलले बहस गरेका थिए। निवेदक पक्षका कानुन व्यवसायीले प्रहरी महानिरीक्षकको बढुवा कानुनी ढङ्गबाट हुनुपर्ने बताएका छन् भने विपक्षीले भने सरकारले गरेको नियुक्ति कानुन सम्मत भएको धारणा राखेका छन्। प्रहरी महानिरीक्षकको नियुक्ति प्रकरण सम्बन्धी मुद्दामा हिजो सुनवाई सुरु भएको हो। सर्वोच्चले मुद्दाका पक्ष विपक्षको बहस सुनेपछि अन्तरिम आदेशलाई निरन्तरता दिने कि नदिने भन्ने निर्णय गर्नेछ। गत साता प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा नियुक्ति गर्ने सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। गुठीको जग्गा व्यक्तिगतलाई नामसारी गराइदिने भन्दै घुस लिन खोज्ने भक्तपुर मालपोत कार्यालयका 2 जना कर्मचारी सहित 3 जनालाई अख्तियारको टोलीले रङ्गे हात पक्राउ गरेको छ।
मोहीले भोग चलन गरेको 13 रोपनी गुठीको जग्गा व्यक्तिको नाममा गराइदिने भन्दै घुस लिन लागेका सो कार्यालयका नायब सुब्बा ऋषिराम बुढाथोकी, कार्यालय सहायक केशव खत्री र मतियार लेखा व्यवसायी विष्णु निसुतुलाई पक्राउ गरिएको अख्तियारले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।